हालेलुया। सबैजनालाई जय मसीह र परमेश्वरको महिमा होस्। प्रभुलाई धन्यवाद छ। मैले आज तपाईँहरूको बिचमा एउटा वचनको विषय लिएर आएको छु। तपाईँले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। र हाम्रो जीवनमा हामीले कतिचोटि कतिले भन्छन् दशांश हामीले दिनु पर्दैन भन्ने कुरा हुन्छ होइन, कतिले भन्छन् दिनुपर्छ भन्ने कुरा, धेरै विवादका कुराहरू मैले सुन्ने गर्छु। र हामीलाई बाइबलले के भन्छ त भन्ने कुरामा हामी बढी ध्यान दिनुपर्छ। हामीलाई मान्छेले के भन्छ र अरूले के भन्छ भन्ने कुरामा नि परमेश्वरको वचनले चाहिँ तपाईँलाई र मलाई के भन्छ भन्ने कुरा हामीले बुझ्न जरुरत छ। र कतिले भन्दछ पुरानो नियममा चाहिँ दे भनेको हो, हामीले नयाँ नियममा र हामीले त्यो गर्नु पर्दैन भन्ने कुरा कतिले भनेको सुन्ने पनि गर्छौँ। र पुरानो नियम चाहिँ तपाईँ र मेरो कम्मरदेखि माथिको भाग हो भने नयाँ नियम चाहिँ तपाईँ र मेरो कम्मरदेखि मुनिको भाग हो, जसले एकअर्कामा जोडिएर काम गर्ने गर्छ र एकअर्काको शरीरलाई निर्माण गर्ने काम गर्छ। जसरी तपाईँ र मेरो शरीरका भागहरूमा होइन छ, त्यसरी नै यदि तपाईँले र मैले हामी नयाँ करार मात्रै चाहिन्छ भने पनि त्यो पनि हामीलाई ठिक होइन। पुरानो करारमा लेखेको छ त्यो मात्रै हामीले मान्नुपर्छ भन्ने पनि होइन। र बुझ्दै हुनुहुन्छ। त्यही भएर यदि हामीले नयाँ करार मात्रै मान्ने भए हामी नयाँ करार मात्रै पढौँ, यदि हामी पुरानो करार मात्रै मान्छौँ भने पुरानो करार मात्रै मानौँ, होइन भने हामीले बाइबलका नयाँ र पुरानो करार दुइटैलाई हामीले मान्यता दिनुपर्छ र मान्नुपर्छ। यदि हामीले त्यो कुरा नमान्ने भए बाइबल किन नयाँ र पुरानो करार हुन्थ्यो? यो कुरा पनि बुझौँ पहिला, दशांश भेटीको बारेमा बुझ्नुभन्दा। र परमेश्वरले तपाईँ र मेरो जीवनमा परमेश्वरले भन्नुभएको छ, तपाईँले र मैले दशांश भेटीको मात्रै होइन, दशांश भेटीको मात्रै पैसाको कुरा, अन्नको कुरा मात्रै होइन, परमेश्वरले समयको पनि दशांश माग्नुहुन्छ तपाईँ र मेरो जीवनबाट, तपाईँ र मबाट समय पनि होइन। हप्ताको 2 दिन, कुरा बुझ्दै हुनुहुन्छ, हप्ताको 2 दिन हामीले बाइबल पढ्यौँ भने त्यहाँ थाहा पाउँछौँ। बाइबल पढ्नु भएको छ भने तपाईँले थाहा पाउनुहुन्छ यहुदीहरूले परमेश्वरलाई दशांश भेटी प्लस हप्ताको 2 दिन चाहिँ उपवास बस्ने गर्थे र परमेश्वरलाई समय दिने गर्थे, जुन त्यो परमेश्वरको समय हो। र बुझ्दै हुनुहुन्छ। र दशांशको अर्थ चाहिँ तपाईँको पुरानो नियममा हामीले पढ्यौँ भने पुरानो नियममा त हरेक चिजको दशांश परमेश्वरले दिनु भनेको छ होइन। हामीले पुरानो नियममा दशांशको विषयमा हामीले पढिसकेको छौँ, हामीलाई थाहा छ। दशांश भनेको तपाईँको जीवनमा तपाईँले गर्नुभएका हरेक कार्यको 10% हिस्सा चाहिँ परमेश्वरको हो। जेसुकै होस्, तपाईँले खेती सेती बाली नाली होइन, कुखुरा बाख्रा जे जे पाल्नुहुन्छ नि त्यसको 10% हिस्सा चाहिँ परमेश्वरको हो भनेर बाइबलले तपाईँहरू मेरो जीवनमा बताउँदछ। र तपाईँले लेबीको पुस्तकमा यो कुरा पाउन सक्नुहुन्छ होइन, लेबीको पुस्तक तपाईँले पाउन सक्नुहुन्छ, किनभने परमेश्वरले त्यहाँ हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ, तिमीहरूले भूमिका सबै दशांश, चाहे त्यो बिउ होस् र रुखका फलहरू र परमप्रभुको हो र त्यो उहाँको निम्ति पवित्र हो भनेको छ। र मलाकी तपाईँले हरेकले प्रयोग गर्ने कुरा मलाकीको पुस्तक होइन, के भनेको छ भन्दाखेरि त्यहाँ पुरा दशांश परमेश्वरको ढोकटीमा ल्याऊ अनि म आवश्यक होइन आकाशका झ्यालहरू खोल्छु र तिमीहरूलाई म आशिष दिनेछु। र यो परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको कुरा चाहिँ पुरानो नियममा हो। र हामीले उत्पत्तिको पुस्तकमा 14:20 पनि अब्राहमले परमेश्वरमा को पुजारी अथवा परमेश्वरको मण्डलीमा होइन उनले दशांश चढाएका छन्, ल्याएका छन्। र कतिचोटि हामीले यो कुरा बुझ्दैनौँ र दशांश भनेको चाहिँ परमेश्वरलाई पैसा चाहिएको होइन, परमेश्वरलाई कुनै पहिलो फल पनि खानु हुँदैन परमेश्वरले होइन, परमेश्वरले चाहिँ कुनै पनि तपाईँको लागि पैसा पनि चाहिँदैन परमेश्वरलाई। तर परमेश्वरलाई चाहिएको भनेको आज्ञा पालन हो। आज्ञामा के छ त? परमप्रभुलाई देऊ, कुरा बुझ्दै हुनुहुन्छ, परमप्रभुलाई देऊ, परमप्रभुको आज्ञा माना। र परमप्रभुले के भन्नुभएको छ? पहिलो कोरिन्थी 9:7 के भन्नुभएको छ? सरी, दोस्रो कोरिन्थी 9:7 भन्नुभएको छ, परमेश्वरको हैन हरेक जनाले आफ्नो मनले सोच विचार गरे अनुसार, सोचे अनुसार हैन, विचार गरे अनुसार परमेश्वरमा आनन्दपूर्वक दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेको छ। आनन्दपूर्वक दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेको छ। त्यहाँ कुनै छल कपट नगरिकन हैन, छलछाम नगरिकन यदि जसले परमेश्वरको राज्यभित्र ल्याउँछ हैन, त्यसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ भनेको छ। र यदि तपाईँले र मैले पुरानो नियममा आएर तपाईँले र मैले दशंश दिनु पर्दैन भनेर हामी भन्छौँ भने तपाईँले र मैले मत्तीको पुस्तकमा किन येशूले दशंशको विषयमा बोल्नुभएको छ त? त्यसो भए हैन, मत्तीको पुस्तकमा उहाँले दशंशको विषयमा बोल्नुभएको छ त। अनि शास्त्रीहरूलाई भन्नुभएको छ त, तिमीहरूले सोपको हैन हरेक कुराको दशंश दिन्छौ, तर तिमीहरूको विश्वास चाहिँ छोडेका छौ अथवा तिमीहरूको विश्वास चाहिँ के छ त, परमेश्वरको वचन अनुसार छैन। यसको मतलब दशंश मात्रै दिएर पनि हुँदैन, तपाईँले परमेश्वरको आज्ञा र परमेश्वरको वचन अनुसार पनि जिउनु पर्यो भन्न खोजेको। यसको मतलब परमेश्वरले दशंश दियो भनेर यहुदीहरूलाई भन्नुभएको होइन। परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि तिमीहरूले दशंश त दियौ तर परमेश्वरको आज्ञा चाहिँ पालना गरेनौ भन्न खोज्नु भएको कुरा बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरको वचनले हामीलाई बताइएको छ, तपाईँ र मैले परमेश्वरको वचनले भनेको छ, तपाईँलाई र मलाई बुझाएको छ भने तपाईँले र मैले यसमा कुनै पनि तर्क वितर्क गर्नुपर्ने केही आवश्यक मैले देख्दिनँ हैन। तपाईँले लुकाको 11:42 पढ्न सक्नुहुन्छ, तपाईँले मत्ती 23:23 तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँ तपाईँले भेट्टाउनुहुन्छ। र तपाईँले लुकाको पुस्तकमा लुका 18 तपाईँले 9 तल पढ्दै जानुभयो भने त्यहाँ पनि दशंशको विषयमा कुरा गरिएको छ। अझ त्यहाँ दशंश मात्रै होइन, त्यहाँ समयको दशंशको पनि कुरा गरिएको छ। र बुझ्दै हुनुहुन्छ, त्यहाँ हामीले पुरानो नयाँ नियममा आएर दशंश कहाँ दिए भनेको छ भने हामी बाइबल पढ्दैनौँ र बाइबल परमेश्वरको आज्ञालाई हामी बुझ्न सक्दैनौँ। कतिचोटि नि परमेश्वरले येशू प्रभुले भन्नुभएको छ, तपाईँले हिब्रूको पुस्तकमा पाउनुहुन्छ, हिब्रू 7:11-10 पाउनुहुन्छ, कोरिन्थी होइन दोस्रो कोरिन्थी 9:7 पाउनुहुन्छ। तपाईँले लुकाको पुस्तकमा 18:9 तल 10 तल तपाईँले 12 पढ्नुभयो भने त्यो पाउनुहुन्छ। किनभने यहुदीहरूको चलन अनुसार चाहिँ हप्ताको दुईचोटि पनि उनीहरू उपवास बस्थे, त्यो चाहिँ परमेश्वरको दशंश थियो। र उनीहरूले भन्थे कि म पाएका सबै कुराको दशंश पनि दिन्छु। अब फेरि नत्र यो नयाँ नियममा फेरि कहाँबाट दशंशको कुरा आयो त हैन? तपाईँले लुकाको पुस्तकमा पढ्नु, नयाँ नियममा अरू धेरै ठाउँहरूमा छ जसले दशंश भेटी चढाइएका कुराहरू छन्। र तपाईँलाई कुनै पनि व्यक्तिले यदि दशंश भेटी दिन पर्दैन भनेर सिकाउँदैछ भने यो परमेश्वरको विपरीत हो, यो परमेश्वरको विरुद्धको कुरा हो। परमेश्वरको आज्ञा पालना गर्नदेखि तपाईँलाई चुकाउँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ र बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरको राज्यमा, परमेश्वरको राज्यभित्र नै परमेश्वरको आज्ञा पालना चाहिएको र त्यो आज्ञा पालना हो परमेश्वरले दे भन्नुभएको छ। तपाईँ र म भएर इमान्दारी तरिकाले दिने हो र उहाँको आज्ञा पालना तपाईँले र मैले पुरा गर्ने हो। हालेलुया। र कतिले परमेश्वरको वचनलाई बङ्गाएर टेढाएर त्यो एकवटा पद लिएर बोल्दैछ भने त्यो गलत हो हैन। अब परमेश्वरले एकवटा पद लिएर चाहिँ हामी बोल्यौँ भने त, एकवटा पद लिएर बोल्यो भने त के के हुन्छ हुन्छ हैन। त्यही भएर हामी होसियारी हुनुपर्छ। एक ठाउँमा भनेको छ हैन, झुन्डेर मर्यो भनेको छ। अर्को ठाउँमा भनेको छ जा त पनि त्यसै गर भनेको छ। अब तपाईँले र मैले एकवटा पद लिन थाल्यो भने त त्यसै हुन्छ हैन। त्यही भएर हामी परमेश्वरको वचनले तपाईँलाई र मलाई जुन कुरा बताउनु भएको छ नि, सबै कुरा ल्याऊ भन्नुभएको छ उहाँको ढुकुटीमा, उहाँको राज्यभित्र। तपाईँलाई आज्ञा पालना चाहिँ गर भन्नुभएको, नत्र परमेश्वरलाई न पैसा चाहिन्छ, न तपाईँको पहिलो फल चाहिन्छ, न दशंश भेटी नै चाहिन्छ। कुरा बुझ्दै हुनुहुन्छ, परमेश्वरलाई आज्ञा पालना चाहिन्छ। तपाईँको जीवनबाट परमेश्वरले बोल्नुभएको वचन आज्ञा तपाईँले पुरा गर्नु भएको होस् भन्ने चाहिँ परमेश्वरको इच्छा हो, परमेश्वरको योजना हो। र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँले र मैले यो कुरा बुझ्नुपर्छ। हामी सिधा रूपमा हामीले बुझौँ कि परमेश्वरको आज्ञा हो, त्यो हामीले पालन गर्नुपर्छ, चाहे पुरानो नियम होस् चाहे नयाँ नियम होस्, त्योसँग हामीलाई मतलब छैन। हामीले योसँग मतलब छ कि हामीलाई परमेश्वरको आज्ञा र परमेश्वरको वचन अनुसार तपाईँ र म जिउनु छ र परमेश्वरको वचन अनुसार तपाईँ र म हिँड्नु छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
र परमेश्वरले दिनुभएको आज्ञा यही नै हो, तपाईँले र मैले मान्नुपर्छ र तपाईँले र मैले यो विभिन्न कुराहरूमा हामी अल्झिराख्नु हुँदैन, जसले तपाईँ र मेरो जीवनमा जुन कुरा तपाईँले र मैले परमेश्वरको आज्ञा मान्दैनौँ र परमेश्वरको वचन अनुसार हिँड्दैनौँ भने तपाईँले र मैले चुकाउनु पर्ने मूल्य त तपाईँले र मैले नै हो। त्यही भएर तपाईँले र मैले यी कुराहरूमा हामी भ्रममा नपरौँ, होइन? कतिले भन्छ नदिए पनि हुन्छ, दिनु पर्दैन भन्ने हुन्छ। धेरै प्रकारका शिक्षाहरू छन् जसले तपाईँलाई र मलाई परमेश्वरदेखि टाढा र परमेश्वरको वचनदेखि अलग बनाउँदछ। परमेश्वरको महिमा होस् र तपाईँले यी कुराहरू बुझ्नुभएको छ भन्ने मैले विश्वास गरेको छु।